Hello everybody, good morning, good afternoon, good evening, जहाँ पनि हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। आज म बिहान बिहानैदेखि गाडी सर्भिसिङको लागि जाँदैछु। आज डेट दिएको थियो र अब आज म गाडी सर्भिसिङ गर्न जाँदैछु। सो आज म टाटा सर्भिसिङ सेन्टरमा आएको छु बागडोलको, तर यहाँ कुर्दा कुर्दा एकदमै झ्याउने क्या। It's already 2 hours now, अनि अहिलेसम्म मेरो भित्र छिरेकै छैन। अब हेरौँ कतिखेर छिर्छ, कहिले छिर्छ कहिले बन्छ। एउटा दिन त पुरै जान्छ क्या अब कुरेर बस्ने हो भने त। तर के गर्नु, कुर्नै पर्यो, गर्नै पर्यो। Let's see. Walk गरिरहेको छु मजाले भित्र। ओके, यो चाहिँ नि इलेक्ट्रिक भेहिकलमा चार्जिङ गर्दै गरेको। अन्त ग्यास यसरी नै हालिन्छ। यहाँ चाहिँ नि इलेक्ट्रिक भेहिकलमा चार्ज गरिँदैछ। फाइनल्ली कस्तो टाइम लगाएको ल। आज इलेक्सन अगाडि भएर होला मान्छेहरू धेरै थिएनन् रे सफा गरिदिने पनि। यति धेरै टाइम लाग्यो, अब चाहिँ घर गइन्छ। ओके, सो आमा चाहिँ अब गुन्द्रुक हाल्दै होइसिन्छ।
गुन्द्रुक हाल्दै होइन, गुन्द्रुक हाल्नको लागि साग तयारी गर्दैछु कि अब यो साग
त्यो भनेको गुन्द्रुक हाल्ने त हो नि। अब म त होइन रहेछ, तरकारी बनाउनु रहेछ कि के हो भनेर एकछिन सोचिरहेँ क्या।
गुन्द्रुक हाल्ने तयारी भनेको
हाल्दै भनेपछि यो पनि पार्ट अफ the process त, अनि कस्तो होइसिन्छ।
ल ठिक छ। त्यसो
मलाई सानो बेलामा ऊ यस्तो कस्तो मन पर्थ्यो
फर्र फैलेर आएको
होइन, च्याप्प परेको बेलामा यो सेप बस्छ नि।
मलाई पनि मनपर्छ।
हो, यो घरमा त्यो पल्लो घरको कुकुरले गर्दाखेरि यस्तो भाउ भाउ गरिरहन्छ, अनि कतै मेसिनहरू चलाइराखेको हुन्छ, क्वाइँ क्वाइँ गरेर हुन्छ, अनि कस्तो डिस्टर्बड आउँछ क्या भिडियो। तै पनि ठिकै छ, केही छैन। अनि अहिले चाहिँ आमा बारीमा होइसिन्छ अज्ञान, अनि म पनि बारीमा जाँदैछु। अनि के गर्दैछौँ देखाउँछु।
यस्तो
मलाई त सुपको साग मनपर्छ, हजुरलाई चाहिँ अलि मन पर्दैन है यसको स्मेल?
ठिकै लाग्छ, धेरै होइन, एक साग दुई साग खानु मिठो लाग्छ, यस्तो धेरै मनपर्ने चाहिँ हो।
मलाई त मिठो लाग्छ। एउटा दिदीले होइन सिकाउनु भएको थियो के, दालमा त्यो टुक्रा टुक्रा धनियाँ गार्निस गरे जस्तै गरेर हाल्दाखेरि मिठो भएको थियो।
ए तिमीले भनेको छु।
मैले पहिलोचोटि उहाँले खुवाउँदाखेरि सिकेको, नत्र भने हामी तरकारी मात्र खान्थ्यौँ नि त।
अँ हो, फुल्न आँटिसक्यो।
आमा मेरो एउटा हात फेरि।
ऊ त्यहाँ झोला छ, त्यो झोलामा हालिदेऊ न।
ओके, यो लेटसको साग टाइममा खाएन भने यो यसबाट यो दुध निस्किन्छ, यो टिप्दाखेरि यो भित्र दुध आउँछ, यस्तो तितो हुन्छ, यस्तो तितो हुन्छ, खानु कि फाल्नु जस्तो माया पनि लाग्छ, फाल्नै पर्ने हुन्छ यो टाइममा खाएन भने।
यसरी नै फुल्छ एउटा, फाल्नै पर्ने हुन्छ।
अब यो सबै छिपिसक्यो, हामीले खाएर नि भ्याएनौँ।
अब बिउको लागि राख्ने हो अलिअलि।
Hello, welcome back to our vlog. अनि आज चाहिँ होलिडे हो, इङ्ग्लिसमा पनि होलिडे, नेपालीमा पनि होलिडे, अर्थात् फागु पूर्णिमा। सो आज छुट्टी पनि छ, त्यही भन्न खोजेको।
वसन्त उत्सव,
वसन्त उत्सव त हो, तर मलाई एकदमै त्यो एलर्जी हुन्छ होइन कलरको, त्यही भएर डर लाग्छ, तैपनि आमाले अलिअलि लगाइदिइसिन्छ।
त्यो भगवानको पूजा गरेर प्रसाद हो, अलिकति लाउनुपर्छ, धेरै नलाउने।
अनि तपाईँहरूलाई लाग्छ होला किन यी दुईजना मात्रै आमा छोरी मात्रै हुन् भनेर, होइन त हामी मिल्या पनि छौँ। अनि अर्को कुरा नि, यहाँ अरू फ्यामिली मेम्बरलाई चाहिँ अगाडि आउन मन लाग्दैन क्यामेराको, अनि हामीले रिस्पेक्ट गर्नुपर्छ त्यो कुरालाई। अनि त्यही भएर हामी मात्रै जे गर्छौँ हामी मात्रै गर्छौँ, होइन त आमा?
सबैको। हो, ठिक छ, ठिक छ, ठिक।
गर्छौँ, अरूलाई नि गर्छौँ, तर क्यामेरा अगाडि चाहिँ हाम्रो मात्रै नाटक देखिन्छ।
हामी देखाउँदैनौँ, ल हामी अरूलाई देखाउँदैनौँ। ल अब प्रसाद लगाउँ,
सुस्त सुस्त
धेरै पनि दल्नु हुन्छ, चस्मा निकाल। प्रसादको रूपमा लाउने हो, धेरै लाउने होइन।
ह्याप्पी होली।
ओम नमः शिवाय।
आमामामामामामा, धेरै लाउने होइन रे। जय ओम नमः शिवाय। अब लगाइहाल्यो नि। ए के लगाएको? रातो र कालो? ए कालो रे, I mean रातो र पहेँलो।
यो चाहिँ धेरै लाउनुहुन्न, रङ बस्छ।
के कलर हो यो? कस्तो देखेँ त म?
राम्रो देख्यो।
आमामामा, भयो भयो आमा, ला त्यो एलर्जी पनि हुन्छ क्या।
धेरै त लाग्यो। ल ल ठिक छ, ठिक छ, ल ल ल।
हजुर चाहिँ नलाउने के होला क्या? कसरी लाछ हेर्न पाए त त्यही त।
मलाई त यस्तो मात्र लगाइदियो है। मलाई होइन, धेरै नलाइदिएको ल, यसरी लगाइदियो, भगवान्को टिका लगाए जस्तो क्या, बरु लामो लगाइदेऊ न। ए त्यो यस्तो गऱ्यो भने हुँदैन क्या, त्यो छालामा असर पर्छ।
होइन ठिक छ।
कहीँ नपाए म यो हरियो त मेटिहाल्छु।
ल भयो, तिमीलाई पनि लगाइदिउँ। हजुर नि दल्दैछ नि। तिमीलाई अलिकति दलौँ न, यसो गरेर मात्र होइन।
नै
आमा आमा,
मलाई किन डराएको थियो होइन, मलाई किन डराएको थियो?
ए हजुर पनि भने नोटिसै गरेर आइन्छु। मेरो लुगामा पर्छ आमा, मेरो यसो माया गरिदिन्छु न भाइ।
ल ल ल भइगयो, म गर्ने थिइनँ नि त तिम्रो सट्टामा।
आमा नाकमा
यो त म त अहिले तल गएर धोइहाल्छु कोठामा।
नत्र भने त्यो बस्या बसै गर्छ।
नाकमा हरियो लगाएको मन परेको छैन, अब म तल गएर धुन्छु। अनि दुध पनि बसालिरहेको छ, म त भान्सातिर लागेँ।
कस्तो हुन त धोइसक्यो धोइसक्यो, फेरि त्यो बसिरह्यो भने त टेन्सन पो हुन्छ त।
धुनुपर्छ, यो निलो रहिरह्यो भने।
ओ my God, कस्तो कस्तो खतरा खतरा बन्दुक रहेछ त।
सुमन जस्तै भन्नु।
आमामामा, जान्छ परसम्म।
यो कहाँ किने तिमीले? प्रदर्शन त गर्न दिनु मेरो बन्दुक त।
आयु ल कति, ए मलाई नगर
ओइ मेरो लोकतार गएर सरी आन्टी।
आमा, ओ यहाँ हेर, ओइ आमा,
ओइ भाइ बहिनीहरू आइज। ओइ रोक है मेरो बलुन।
ओइ मलाई लाग्यो
मेरो होइन।
न, मेरो होइन
आयो ह्याप्पी होली।
आमा। ओके, सो हामी चाहिँ अब मतदान गर्न जाँदैछौँ। अब हामी कुर्दैछौँ सबै फ्यामिली मेम्बर्सहरूलाई, अनि सबैजना आउनु भएपछि हामी सँगै जान्छौँ। I think सबैजना आउँदै पनि हुनुहुन्छ जस्तो छ। सो त्यसपछि हामी मतदान गर्न जान्छौँ। आज यस्तो सुनसान छ बाटोहरू।
एलिना बेकरी यता आएछ,
यता छ त एउटा सानो एउटा एलिनाज बेकरी।
यता सरेर रहेछ, थाहा नै छैन मलाई।
ल बाटो यस्तो सुनसान सुनसान छ। म बिच बिच बाटोबाट हिँडिरहेको छु, यस्तो मौका हतपत आउँदैन। ल त्यहाँ भिडभाड भएको ठाउँमा चाहिँ भोटिङ गर्ने ठाउँ भएको भएर त्यहाँ अलिक भिडभाड छ। पर
बाहिरै बसाउने। ए नमस्कार।
यो सबैले कसलाई भोट दियो होला त?
किन मान्छेलाई
के भयो त? हेलो एभ्रिबडी, एउटा फन्नी थिङ के भयो थाहा छ? मैले मेरो न भोटर्स आइडी लगेँ न मेरो के अरे नागरिकता लगेँ, अनि मैले केही पनि गर्न पाइनँ। जबकि म त्यहाँसम्म पुगिसकेको थिएँ, पुगेर अनि फर्किनु पर्यो। कहिलेकाहीँ कस्तो डम लाग्छ आफूले आफूलाई। मलाई थाहा थियो मोबाइल लग्न मिल्दैन भनेर, तर पनि मैले के सोचेँ थाहा छ? नागरिक एप छँदैछ भनेर सोचेँ। That's funny. Finally हामीले भोट दिएर आयौँ। आमाले मलाई गाली पनि गरिस्यो, मैले बेसरी गाली पनि खाएँ, तर कहिलेकाहीँ यस्तो हुन्छ, मान्छे हो, म कम्प्युटर हो आमा,
होइन, कम्प्युटर होइन, तर जरुरी चिजहरू सम्झिनु पनि पर्छ।
घर नजिक त हो नि भनेर मैले वास्ता नगरेको भन्न नि मिलेन, मिस्टेक त गरेकै हो, ठिकै छ, it's okay.
ल ठिक छ, ठिक छ।